औँसीको रातमा हो बटुवा दाइले, औँसीको रातमा हो बटुवा दाइले, हिँड्यो राको बालेर सम्झ मायालाई, हिँड्यो बाको बालेर सम्झ मायालाई। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समदर्शी अनलाइन। समदर्शी अनलाइनमा आज चर्चित गायक राजशुक्र लिम्बूसँग हाजिर भएका छौँ। राजशुक्रजी, तपाईँलाई welcome छ समदर्शी अनलाइनमा।
धन्यवाद तपाईँलाई र दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ।
आराम कुशल हुनुहुन्छ? अहिले पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा के कस्तो गतिविधिहरू अगाडि बढाइरहनु भएको छ तपाईँले?
यस्तो छ, अहिले नयाँ नयाँ गीतहरू रेकर्डिङको क्रममा छ होइन। अब मैले आफ्नो लागि पनि गरिरहेको छु, अरूको लागि पनि यसो कम्पोजिसनको कामहरू हुन्छ त्यो काम।
पछाडि फर्केर हेर्दा नि कति वर्ष कति दशक बिताउनु भएछ यो लाइनमा?
हजुर, निकै छ, यो 20 वर्ष एराउन्ड 2 दशक जस्तो नै हुन्छ।
झन्डै दुई दशक भइसक्यो होइन?
हजुर,
भनेपछि 50को दशकदेखि नै
मेरो सुरुवात भनेको 55 56 57 सालदेखि हो होइन। त्यो हिसाबले 2 दशक चाहिँ करिब करिब भने।
तपाईँले त्यो साङ्गीतिक क्षेत्रमा जुन गीतहरू रेकर्डिङ गर्न, गाउन, सङ्गीत गर्न सुरुवात गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रको अवस्था कस्तो थियो?
हजुर,
कसरी रेकर्ड गर्नु पर्थ्यो?
त्यतिखेर यस्तो थियो, अलिकति रेकर्डिङ स्टुडियोहरू अलिक पातलै थियो। पछिल्लो चरणमा चाहिँ अब अहिले अलिक धेरै छ होइन। त्यो स्थितिमा अहिलेको र त्यतिखेरको अलिकति फरक के छ भने अलिकति सामाजिक सञ्जालहरू थिएन, यो फोनहरू अलिकति प्रशस्तै थिएन, मोबाइलहरू। त्यो हिसाबले अलिकति त्यो ठाउँसम्म पुग्नको लागि अलिकति निकै कसरत गर्नु पर्थ्यो।
पब्लिकसम्म पुग्नुपर्ने हो,
पब्लिकसम्म र पब्लिकसम्म भन्दा पनि त्यो स्टुडियोसम्म पुग्नलाई चाहिँ एउटा गीत रेकर्ड गर्छु भन्ने आँटली नै ठुलो कुरा हुन्थ्यो। त्यसपछि रेकर्डिङ गर्छु भनेर हामी जुन ठाउँमा पुग्नलाई चाहिँ निकै सङ्घर्ष गर्नु पर्थ्यो भन्नाले।
स्टुडियो कहाँ छ होइन, कति लाग्छ त्यहाँ पुग्नलाई, कुन साइडमा छ उसको अफिस होइन, त्यो कुराहरू निकै मुस्किलले मात्रै पत्ता लगाउनु पर्थ्यो होला सायद।
त्यो एउटा हुन्थ्यो। अझै
एउटा त्यस्तो रमाइलो खालको क्षण छ भने बताउनुहोस् न, जस्तै तपाईँले गीत रेकर्ड गर्नु आँट्नु भएको थियो, अब स्टुडियो पुग्नुपर्ने, स्टुडियोको नाम तपाईँलाई थाहा भएको तर स्टुडियोको लोकेसन थाहा नभएको, त्यस्तो खालको सिचुएसनहरूमा कसैले तपाईँलाई देखाएर लगेको त्यस्तो भयो?
यो मेरो पनि छ आफ्नै खालको, त्यो त धेरैवटा छ यो खालको। म स्टुडियोसम्म पुग्नको लागि चाहिँ एक दुईवटा कुराहरू मेरो आफ्नै किसिमको त्यो अवस्थाहरूलाई सङ्घर्षकै रूपमा भनौँ होइन। मैले सबैभन्दा पहिलोचोटि गीत रेकर्ड गर्ने क्रममा चाहिँ म म्युजिक नेपाल भन्ने संस्थामा गएको थिएँ होइन। त्यहाँ तपाईँको अलिकति स्टुडियोहरू एकदम प्याक रहेछ, म एकदम नयाँ मान्छे, अलिक सानै पनि थिएँ। यहाँ अलिकति प्याक छ, अलिकति अनि खर्चहरू पनि अलिक महँगो महँगो जस्तो कुराहरू थियो होइन। अनि त्यो हिसाबले मैले चाहिँ ठ्याक्क त्यहाँ स्टुडियोदेखि एउटा साइडमा एकजना मान्छे आइरहेको थियो, उसले होइन यहाँ रेकर्ड नगरौँ, मेरो पनि छ प्राइभेट स्टुडियो, जाउँ त्यहाँ गरौँ रेकर्ड गरौँ भन्ने भयो होइन। अनि त्यसले गर्दा त्यसमा चाहिँ खर्च अलिक म मिलाएर गरिदिन्छु भन्ने भयो। अन्तिममा गर्दा त त्यो रेकर्डिङ स्टुडियो खोल्ने मान्छे सिकारु मात्रै रहेछ क्या।
हजुर।
त्यहाँ गइयो, गीत रेकर्ड गर्ने क्रममा निकै अलिकति एरेन्जमेन्ट गर्यो उसले एक दिन, अनि त्यसो भोलि आउनु रेकर्ड गरौँ भनेर भोलिपल्ट जाँदा उसले एक हिसाबले एरेन्जमेन्ट गरिसकेको थियो। तर त्यो त्यति मेरै आफ्नै कम्पोजिसन थियो, उहाँको त्यो एरेन्जमेन्ट पनि एकदम सिकारो भएकोले त्यति राम्रो भएन। गीत रेकर्ड गर्ने क्रममा रात पऱ्यो, तपाईँको 8-9 बजिसक्यो होइन। अब मेरो बसाइ अलिक टाढै थियो, राति गाडी पनि नपाउने अवस्था आइसक्यो होइन। अनि त्यसपछि गाडी पनि छुटिसक्यो, आफूलाई अलिकति खर्च पनि अलिक एकदम कमै थियो त्यतिखेर। मैले त उता
अब होटलमा बस्नको लागि पनि खर्च नपुग्ने,
त्यो अवस्था थिएन, घर होटलमा बस्ने सोच पनि आएको थिएन होइन त्यतिखेर होइन, भने थिएन, ज्ञानै थिएन भनौँ न।
बस्नुपर्छ भन्ने त्यो ज्ञान नै थिएन भनौँ न।
अनि ठ्याक्कसँगले गीत रेकर्ड गरेर बाहिर निस्केको झन्डै 8-10 बजिसकेको थियो। अनि 10 बजिसकेपछि चाहिँ गाडीहरू नभएकोले गर्दा ट्याक्सी चाहिँ पाउँथ्यो होइन। र ट्याक्सी मैले आफू बसेकोसम्म जानलाई ट्याक्सीले 700-800 700 रुपियाँ कति लिने अवस्था थियो त्यतिखेर। एकदमै टाढो न्यु रोडबाट तपाईँको सातो बाटोको जस भित्रपट्टि जाँदाखेरि निकै महँगै थियो। तर मैले धन्न साथीभाइहरू भेटेर के अरे एकजना त्यो लगन खेलसम्म जाने त्यो 3-4 जना साथी भेटियो। अनि त्यसमा चाहिँ सबैलाई कम्बाइन गर्दा सजिलो भयो।
कम्बाइन गरेर
अनि त्यहाँबाट चाहिँ म हिँडेर जान सजिलो भयो, या त त्यहाँबाट अर्को लगेर गएँ म, होइन, सजिलो भयो।
त्यसरी जस अलिकति सहज भयो, यता बजेट पनि केही बच्यो भनौँ न।
त्यो एउटा इन्सिडेन्ट भयो। अब यो त्यो कुरा निक्लिहाल्यो, अरू कुरा पनि खोलौँ। त्यसपछि अर्को गीत रेकर्ड गर्ने क्रममा चाहिँ मैले एउटा एल्बम नयाँ बजारमा निस्केको एल्बम एउटा किनेको थिएँ होइन। अनि त्यो एल्बममा चाहिँ गीतहरू सुने, सबै निकै राम्रो लाग्यो होइन।
हजुर हजुर।
अनि ठ्याक्कसँगले मैले त्यो स्टुडियोको फोन नम्बर चाहिँ त्यहाँ एल्बमको मुनिपट्टि लेखाएको थिएँ, त्यहाँ मैले फोन गरेँ। त्यहाँ फोन गरेँ अनि सम्बन्धित एरेन्जर नै खोज्नुपर्छ भन्ने मलाई ज्ञान भएकोले गर्दा सम्बन्धित एरेन्जरलाई मैले 4 चोटि फोन गर्दा मात्रै भेटेँ कि। भेटेर त्यसपछि स्टुडियो
त्यतिखेर फोन मोबाइल थिएन होला, तपाईँले ल्यान्डलाइनबाट गर्नुभयो कि?
त्यतिखेर मोबाइलै थिएन नि, ल्यान्डलाइन मात्रै थियो नि, मोबाइल त पछि 60-61 सालतिर त निस्क्यो होला होइन।
ए, जस अब ल्यान्डलाइनमै फोन गरेर उहाँलाई पाउँ भन्दाखेरि उहाँ त्यहाँ उपलब्ध हुनुहुन्न थियो होला,
एकदमै त्यहाँ होइन उपलब्ध भए पनि अब काममा व्यस्त कता के थियो, अब त्यो मान्छे भेट्नै गाह्रो हुने त्यो अवस्था थियो होइन।
भेट्नुभयो त्यस पछाडि।
त्यसपछि पछिबाट म चाहिँ त्यो स्टुडियोमा गएँ होइन। स्टुडियोमा गइयो अनि त्यसपछि उहाँले नै आफै एउटा लय बनाएको दिनुभएको थियो। गीत गाएँ, त्यो त्यति स्थायी राम्रै गाएँ, अन्तरामा एक दुई ठाउँ घुमाउनु पर्ने थियो, त्यो मैले घुमाउन सकिनँ होइन। अनि त्यसपछि त्यो गीत पनि त्यतिकै क्लोज भयो पछिबाट होइन। अनि त्यसपछि फेरि अर्को स्टुडियोमा पछिबाट उही व्यक्तिलाई अर्को स्टुडियो सरेपछि त्यहाँ गइयो, त्यसपछि मात्रै मेरो एल्बम निस्क्यो त्यो 1.5 वर्षपछि।
दुईटा चाहिँ त्यतिकै रेकर्ड गरियो, बाहिर ल्याउनु सकिएन, त्यो प्राविधिक कठिनाइ भयो।
दुईटा त्यो गीत दुईटा मात्रै थियो त्यतिखेर। एल्बम निकाल्ने प्रचलन थियो, युट्युबहरू थिएन, 5-7वटा गीत नगरिकन एल्बम निस्किँदैन थियो कि, त्यस्तो हुन्थ्यो।
ए भनेपछि त्यो सम्झनाहरू निकै राम्रो छ। अनि गाह्रो पनि थियो त्यति बेला, जस्तै अहिले जस्तो अब मोबाइलमै रेकर्ड गरेर तपाईँको लाइभ फेसबुकमै पनि कतिजना अब दर्शक भेट्न सकिन्छ अहिले त,
होइन, अहिले त धेरै सजिलो छ। सबैभन्दा ठुलो कुरो के छ भने पहिले चाहिँ इच्छा शक्ति, हाम्रो जे इच्छा शक्ति थियो नि त्यसले काम गरेको थियो। अब अहिले चाहिँ के छ भने राम्रै गाउँछु भन्ने मान्छेलाई या त राम्रै गर्छु भन्ने मान्छेलाई पनि अब कस्तो हुन्छ भने अब फेसबुकतिर सर्च गरेर होइन, अब मिडियातिर कतैबाट जो कसलाई पनि सम्पर्क गर्न सक्ने क्षमता अहिले अवस्था आयो नि त। म एउटा नयाँ गायक भएँ, मैले कहाँ रेकर्ड गर्नुपर्छ होइन, कहाँ के गर्नुपर्छ, कसलाई भेट्नुपर्छ भन्ने समस्या भएन। सामाजिक सञ्जालले गर्दा सजिलो भयो।
भनेपछि एकदमै सजिलो छ। अनि जस्तै गीत सङ्गीतको सवालमा जो शब्दहरू हुन्छ नि, अब त्यति तपाईँको छिमलमा काम गर्दाखेरिको शब्द सङ्गीतहरू र अहिले पछिल्लो समयमा चलिरहेको एउटा ट्रेन्डहरू तुलनात्मक रूपमा हेर्दा तपाईँले के कस्तो भिन्नताहरू पाउनुहुन्छ?
हजुर। यस्तो छ, अब शब्दहरू पहिलेको शब्द छनौटहरू अलिकति कस्तो हुन्थ्यो भने अलिकति गीत चाहिँ साह्रै उच्छृङ्खल नहोस्, गीत एउटा सुन्नलाई लायक, सुन्नमा आउँदाखेरि रमाइलो आओस् या त सुन्न मजा आओस् भन्ने कुरालाई अलिक फोकस गर्थे। अब लोकगीतकै कुराहरू गर्दाखेरि पनि लोक शब्दहरूलाई शब्द चयन गर्ने तरिकाहरू त्यो कुराहरूमा अलिकति धेरै फोकस हुन्थ्यो। अनि पछिबाट अलिकति मान्छेले शब्दहरूलाई चाहिँ अलिक मोडर्नाइज गर्ने क्रममा अलिकति जस्तो पाए त्यस्तै पाराले पनि गरिराखेको देखिन्छ होइन। तर त्यो शब्दहरू चाहिँ क्षणिक चल्ने होइन, पछि लङ टर्मसम्म मान्छेले त्यसलाई फोकस नगर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। तर पहिलेका शब्दहरू चाहिँ अलिकति अलिक डेप्थ होइन, गहिरो खालको त्यो छ।
गहकिलो, गम्भीर, गहिरो, मन छुने होइन?
अब अहिले
अहिले पनि कतिपय त आइराखेको छन्, तर त्यसमा मिसिएर अलिकति तपाईँले उस भने जस्तो उच्छृङ्खल शब्दहरू पनि आइराखेको अवस्था चाहिँ होला होइन सङ्गीत।
त्यो आउँछ, किनभने मान्छेले अलिकति नयाँपन दिन खोज्दाखेरि अब छनौट गर्ने क्रममा त्यो कुराहरू लगाउँछन्।
तपाईँले त्यो गीत सङ्गीतमा बामे सर्दै गर्दा भनौँ अथवा सुरुवात गर्दै गर्दा तपाईँको आइडियल गायकहरू हुन्छ नि, त्यति बेलाको छिमलमा आफूलाई यो गायक चाहिँ मलाई ठिक लाग्ने अथवा यो स्वर चाहिँ मलाई राम्रो लाग्ने, यो गीत चाहिँ मनपर्ने भन्ने के कस्तो मन गयो त्यसमा चाहिँ तपाईँको?
त्यतिखेर गीतहरू धेरै गीतहरू चलेका चलेका गीतहरू सुनिन्थ्यो होइन। अब त्यसपछि फल्ना गायक नै भनेर फल्नैलाई चाहिँ त्यसरी तोकेर चाहिँ आफ्नो आइडलको रूपमा चाहिँ मैले त्यति खासै लिएको थिइनँ। तर पनि समग्रमा पछिल्लो चरणमा सुन्दै जाँदाखेरि गीतहरू बनाउने क्रममा, गीतहरू गाउने क्रममा चाहिँ धेरै जस्तो चाहिँ हाम्रो पूर्वेलीपनको गीतहरू जस्तै शम्भु राईको गीतहरू नै धेरै गीत गाइएछ होइन।
ए
त्यो हिसाबले अब उहाँको उहाँलाई एउटा एज अ आइडलको रूपमा सम्झिने अवस्था पनि छ। तर मैले अरू गीतहरू हाम्रो प्रकाश श्रेष्ठहरू होइन देखि लिएर अब अरुण थापा होइन, नारायण गोपालको गीतहरू छँदैछ होइन। त्यो हिसाबले अब समग्र चलेका चलेका गीतहरू नै सुनिन्थ्यो।
सुनिन्थ्यो। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ टाइपको गीतहरू होइन?
त्यस्तो गीतहरू
त्यस्तो खालको गीतहरू मनपर्छ कि तपाईँलाई?
होइन, त्यो गीतहरू राम्रो नि। त्यो छ दुईटा फुल देउरालीमा भन्ने यस्तो गीतहरू बस्दाखेरि गाउँ घरमा बस्दाखेरि सुनिन्थ्यो रेडियोहरूमा होइन।
अनि यता हाम्रो वरिष्ठ गायक शम्भु राईले गाउनुभएको चिन्डोको भारी बिसाउँदै होइन?
अब त्यो त पछिबाट हो, यो चिन्डोको भारी बिसाउँदै भन्ने त हिजो अस्ति निस्केको हो। उहाँको सबैभन्दा पहिलो एल्बमकै गीतहरू चाहिँ मैले गुनगुनाउने भन्नाले सुन्ने गर्थेँ होइन। जस्तै तपाईँको त्यो एउटा लोकगीत भन्ने एल्बमका गीतहरू सबै अब त्यो समयमा एल्बम अलिक दुर्लभ थियो, सबै गीतहरूले मन छुन्थ्यो क्या। अब त्यो
तर अहिले आएर यसो सम्झिँदाखेरि नेपाली साङ्गीतिक क्षेत्र निकै व्यवस्थित रूपमा उठेको हो नि त पहिलाको भन्दा त होइन? इक्विपमेन्ट्सहरूको सवालमा, रेकर्डिङ स्टुडियोहरूको सवालमा, गायक गायिकाको सवालमा, सङ्गीतकारहरूको सवालमा अलिक विकास भएको देखिन्छ नि होइन?
यो विकास त भएकै हो होइन। अब यो प्रविधिले गर्दाखेरि अलिकति विकास चाहिँ अब काम कुरो गर्न अलिक छिटो भयो होइन।
हजुर,
रेकर्डिङ गर्ने क्रमहरू थुप्रै गीतहरू बजारमा निस्के, किनभने तपाईँको प्रविधिले गर्दाखेरि या त मान्छेमा त्यो कुरा पनि हुँदै गयो कि प्रविधिले सजिलो बनाएपछि दुई चारजना मान्छेसँग अब आर्थिक रूपमा पनि एउटा रेकर्डिङ गर्ने क्रमको एउटा त्यो एक किसिमको मान्छेसँग एउटा क्षमता पनि बढ्दै गयो। त्यो हिसाबले गर्दा प्रतिभा, नयाँ प्रतिभाहरू पनि आउँदै गए। त्यो रियालिटी सो अब त्यसले गर्दा त तपाईँको झनै अझै रियालिटी सोमा नआउने मान्छे त अझै ओझल पर्ने अवस्थाहरू आइसक्यो।
रियालिटी सोहरू सुरु भए होइन? मनमोहक अथवा मन छुने तपाईँको गीत कुनै?
यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, सँगसँगै बाँचौँ यो मुटु साटौँ, यो मेरो ज्यान पनि तिम्रै हो, यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो।
एकदमै मिठो। सर्भाइभको हिसाबले भनौँ न, बाँच्नु पर्यो जीविकोपार्जनको लागि साङ्गीतिक क्षेत्र कतिको अहिले सुरक्षित देखिन्छ?
यसमा चाहिँ जान्यो भने अब सुरक्षितै छ पहिले भन्दा त। अहिले धेरै नै तरिकाले एउटा कलाकारको बाँच्ने आधारहरू तय भएको छ होइन। पहिले अलिकति कस्तो थियो भने एउटा एल्बम बेचेर क्यासेट मात्रै बेचेर एउटा आय आर्जन गर्ने अवस्थाहरू थियो होइन। अहिले आएर के भएको छ भने राम्रो गीत एउटा पर्फर्म गर्न सक्यो भने या त राम्रो गीत निकाल्न सक्यो भने युट्युबबाट पनि उसले केही आय आर्जनहरू गर्न सक्छ। लगायत उसले प्रोग्रामहरू पनि प्रशस्तै पाउने सक्ने खालको एउटा अवस्था क्रिएट गर्न सक्ने सम्मको एउटा भनौँ न एउटा खुड्किलो हुन्छ। त्यो खुड्किलोसम्म पुगेको छ भने ऊ बाँच्न सहजै सक्छ। तर एउटा कुरो विडम्बना के छ भने कलाकारको चाहिँ योजना चाहिँ दिनदिनै थपिँदै जाने क्या। जस्तै अब तपाईँ यो वर्ष एउटा राम्रो गीत दिन सक्यो भने अब उसले अर्को वर्षलाई पनि मैले दिनपर्छ भन्ने हुन्छ। त्यो एउटा कन्टेन्ट क्रिएट गर्नलाई 5 लाखदेखि माथि नै खर्च हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि एउटा गीत राम्रो रेकर्ड गर्नु पर्यो भने 50-60 हजार खर्च होला। त्यसलाई भिडियो एउटा चलेको अहिलेको अवस्थामा राम्रो चलेको मोडलहरू, राम्रो चलेको भिडियो मेकरहरूसँग काम गराउँदाखेरि उसलाई 3-4 लाख रुपियाँ खर्च, प्लस अझै के के प्रचार प्रसारहरू गर्नु पर्ने 4-5 लाख रुपियाँ खर्च हुन्छ होइन। त्यो हिसाबले अब निम्न स्तरको एउटा सङ्घर्ष गरिरहेको मान्छेलाई त्यसरी गीतहरू खर्च गर्ने क्रममा, रेकर्ड गर्ने क्रममा चाहिँ कुनै कुनै बेला चल्दिएन या त त्यो खालको अवस्थाहरू आयो भने चाहिँ उसलाई अलिकति गाह्रो अवस्थाहरू आउँछ। त्यो चाहिँ तपाईँको फिल्डमै फेरि के अरे इस्टाब्लिस हुने कि नहुने भन्ने खालको अवस्थाहरू आउँछ। त्यो हिसाबले गर्दाखेरि कलाकारलाई अब जान्यो भने बाँच्न पनि जान्दछन्, जानेनन् भने अब राम्रै कला मात्रै भएर पनि भएन, त्यसलाई हरेक कुरा व्यवस्थित गर्न सकेन भने कलाकारलाई गाह्रो।
गाह्रै छ होइन? अब पहिला प्राविधिक हिसाबले इक्विपमेन्टहरू एभाइलेबल नहुँदा, पर्याप्त मात्रामा जस्तै प्रचार प्रसारको सामग्रीहरू नहुँदा अप्ठ्यारो हुन्थ्यो। अब अहिले फेरि प्रविधि पनि आयो, सामाजिक सञ्जालहरू आए, इमेल, इन्टरनेट सबैलाई प्रयोग गरेर पनि आफ्नो चर्चा कमाउन त सकिने त भयो।
तर त्यो अनुसार फेरि लागत खर्चहरू पनि बढेर गएकोले चुनौती चाहिँ खासै कम भएको देखिँदैन रहेछ होइन?
चुनौती त भयङ्कर चुनौती नै हुन्छ, किनभने यो मान्छेलाई चाहिँ के हुँदो रहेछ भने अहिले मैले धेरै हाम्रो कलाकार साथीभाइहरू छन् होइन, उहाँहरूको चाहिँ कस्तो स्थिति देखेको छ भने नयाँ गीतहरू नयाँ क्रिएसनहरू दिने भन्ने योजना भइरहन्छ क्या। अनि त्यसले गर्दा अलिकति केही एउटा फाइनेन्सियल रूपमा थोरै स्ट्रङ भयो कि क्रिएसनमा खर्च गरिहाल्ने, क्रिएसनमा खर्च गरिहाल्ने, त्यो अवस्था आउँदाखेरि चाहिँ अलिकति पछि पछि कुनै कुनै अवस्थामा अप्ठ्यारो परिस्थितिहरू भोग्नुपर्ने हुन्छ है कलाकारले।
जस्तो अब तपाईँको 2 दशक लामो एउटा एक्सपिरियन्स को आधारमा होइन, म केही जिज्ञासाहरू राख्न चाहन्छु। अहिले पछिल्लो समयमा गायन क्षेत्रमा चाहिँ रुचि राखेर धेरै नव गायक गायिकाहरू पनि स्थापित हुन खोजिरहेको अवस्था, सङ्घर्ष गरिरहेको, सङ्घर्ष गर्न चाहिँ तत्पर भइरहेको अवस्था, यस्तो अवस्थामा तपाईँ के सल्लाह दिनुहुन्छ? जस्तै एउटा राम्रो इस्टाब्लिस्ड गायक बन्नको लागि अहिले जो एउटा पहिलो खुड्किला पार गर्दै हुनुहुन्छ अथवा सङ्गीतमा पाइला राख्दै हुनुहुन्छ, उहाँलाई के सजेसन दिन चाहनुहुन्छ?
मैले चाहिँ खास यसरी बुझ्छु होइन गीत सङ्गीतलाई यो चाहिँ पेसाको हिसाबले पनि लिन सकियो यसलाई, तर कसरी लिन सकियो भने आफ्नो क्वालिटी कस्तो छ त्यो पनि आफूले मध्यनजर गर्नुपर्ने हुन्छ होइन। जस्तै मानिलिउँ कसैले ल राम्रो छ ठिक छ भनेको भरमा मात्रै पनि हुँदैन होइन। अनि एउटा कुरो के छ भने हामी गीतहरू प्रोग्रामहरूमा गीतहरू गाइरहन्छौँ या त एक दुईवटा गीतहरू रेकर्डहरू गरिएको होला, तर एक्ज्याक्टली त्यो फिनिसिङ क्वालिटी चाहिँ घरिघरि दाँच्न पर्छ क्या। जस्तै गीत रेकर्ड गर्नलाई पैसा भएपछि रेकर्ड भइहाल्छ होइन, तपाईँको प्रोग्रामहरूतिर पनि गीत गाउन पाइहाल्छ, तर यो मेरो क्रिएसन कतिको उत्कृष्ट छ छैन भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्नै पर्ने हुन्छ। त्यसरी एउटा त्यो एउटा कम उत्पादन होइन तर क्वालिटीमा जानुपर्ने कन्डिसनहरू आउँछ त्यो।
जस्तै कति कति पर्सेन्ट दिन सकिन्छ? जस्तै अब सङ्गीत क्षेत्रमा औपचारिक साङ्गीतिक क्षेत्रको औपचारिक शिक्षा लिने एउटा र साधना जुन हुन्छ नि, अब साधनाको कमीले गर्दा पनि अहिले धेरै गायक गायिकाहरू चाहिँ अब के भन्छ विस्थापित हुने सम्भावना पनि देखिएको छ। जस्तै साधना गर्नु, सङ्गीत साधना, रियाज भनौँ, अनि औपचारिक शिक्षा कतिको आवश्यक छ एउटा नयाँ गायकको लागि?
अनि यो त दुइटै एउटा प्यारलली एउटा भूमिका रहन्छ होइन। जस्तै अब सिकेको छैन भने कुनै पनि बेलामा कुनै अवस्थामा उसलाई चाहिँ कुनै कुनै क्रिएसनमा अप्ठ्यारो पर्न सक्छ होइन। र सिकेको छ, धेरै नलेज छ भने चाहिँ उसले त्यो कुरालाई कसरी मैले प्रेजेन्टेसन गर्ने भन्ने कुरा चाहिँ उसले बुझ्दछ होइन, त्यो अनुभवले बुझ्दछ, सिकेको अनुभवले। नसिकेको अनुभवले चाहिँ तपाईँको के छ भने कसै कसैको चाहिँ नेचुरली एउटा गड गिफ्टेड स्वर खुलेको हुन्छ, अनि उसले एउटा सङ्गीतकारले भनेको लयमा उसले मजाले प्रेजेन्टेसन त गर्छ होइन, तर त्यहाँनिर अलिकति केही कन्फ्लिक्ट कुराहरू आयो भने घरिघरि कन्फ्युजन हुन्छ र त्यहाँनिर उसले प्रेजेन्टेसन गर्न सक्दैन सिकेको छैन भने। सिकेको छ भने उसले अलिक छिटो कुरो बुझ्छ होइन, त्यसलाई उसले आफ्नो तरिकाले लेन्ड गर्छ त्यो कुरालाई होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा सिक्न एकदमै जरुरी छ। अब कहिलेसम्म सिक्ने भन्ने कुरा हो, सिकी मात्रै राखेर पनि भएन होइन। अब यसलाई व्यावसायिक बनाउनु पर्ने हुन्छ, सिक्दै पनि जाने, यसलाई व्यावसायिक रूप पनि दुइटै कुरा सँगै लानु पर्यो, यसलाई व्यवस्थापन पनि गर्नु पर्यो, आफ्नो स्टेज पनि खोज्नु पर्यो, बजार खोज्नु पर्यो होइन। यो कुरा सबै कुरा मेलमिलाप, यो तालमेल मिलाउने एउटा सक्ने मान्छे मात्रै अहिले कलाकार हुने अवस्था छ।
एक हिसाबले राजनीतिक क्षेत्रमा जस्तै यता पनि धेरै टेक्निकहरू चाहिँ प्रयोग गर्नु पर्यो।
टेक्निकहरू अपनाउनु पर्यो।
ओन्ली वान एउटा टुल्सले मात्रै चाहिँ अब जस्तै कसैको भोइस बाई गड गिफ्टेड भनौँ होइन, राम्रो हुन्छ, त्यो मात्रै भएर पनि भएन।
गाह्रो छ क्या गीत चाहिँ।
कसैले अब राम्रो शिक्षा लिन्छ त्यो मात्रै भएर पनि भएन। अब मान्छेहरूसँग आदर सत्कारदेखि लिएर पब्लिक रिलेसनहरूदेखि लिएर सबै कुरामा बडो चलाक हुनुपर्ने रहेछ नि त होइन।
सबै कुरा तालमेल मिलाउन सक्छ।
यसमध्येमा जस्तै राजशुक्र लिम्बूको चाहिँ आफैलाई एउटा ग्लानी लाग्ने कमी कमजोरीहरू भन्नु पर्दाखेरि जस्तै अब के के उल्लेख गर्नुहुन्छ कि कमी कमजोरी छैन जस्तो लाग्छ?
होइन, धेरै कमी कमजोरीहरू रहन्छ, किनभने म यो फिल्डमा जुन बेला यो फिल्डमा म आफूलाई त्यहाँनिर अलिकति इङ्गेज गराउन थालेँ, त्यो समयमा अलिकति माहौल अलिक अर्कै थियो। त्यतिखेर एउटा एज अ कलाकार भनेपछि एउटा कलाकार आफ्नो ठाउँमा बस्नुपर्छ होइन, आफ्नो क्रिएसन चलाउनुपर्छ। आफ्नो क्रिएसन चलेपछि हामीलाई गीत सङ्गीतको एउटा चाहिँ नि एउटा कला क्षेत्रको फल्ना व्यक्ति आफ्नो रेस्पोन्सिबिलिटी एउटा रेस्पोन्स राम्रै हुन्छ भन्ने हिसाबले एउटा बस्ने, आफ्नो ठाउँमा रहने भन्ने खालको एउटा त्यो सोच भएको अवस्थाहरू हुन्थ्यो त्यो समयमा है। अब पछिल्लो चरणमा के भइदियो भने अलिकति साङ्गीतिक प्रोग्रामहरू बेसी हुन थाल्यो, स्टेज प्रोग्रामहरू बेसी हुन थाल्यो। त्यसले गर्दाखेरि त्यो गीतहरू सुन्ने खालको गीतहरू भन्दा पनि स्टेज पर्फर्मेन्स गर्ने खालको गीतहरू बिस्तारै बजारमा आउन थाल्यो। त्यो आउन थालेपछि चाहिँ के हुन थाल्यो भने मान्छेले एक दुईवटा स्टेज पर्फर्मेन्सको गीत निकाल्ने अनि स्टेजतिर गएर आफूलाई एउटा बिजी गराउने होइन, त्यो खालको स्थितिहरू पछिल्लो चरणमा आयो। त्यतिखेर पनि स्टेज खोज्नलाई चाहिँ मान्छे के गर्थे भने ल फल्ना ठाउँमा कार्यक्रम छ, ल होइन म पनि गीत गाउन आउँछु, मलाई पनि प्लेटफर्म चाहियो, मलाई पनि स्टेज चाहियो भन्ने हिसाबले जाँदा रहेछ होइन। त्यो हिसाबले पनि उनीहरू अगाडि बढे कोही। त्यो मामलामा चाहिँ मैले अहिलेसम्म मेरो के अरे के छ भने कुनै पनि स्टेजको लागि ल है म मेरो पनि प्रेजेन्टेसनहरू छ रिक्वेस्ट गर्ने
रिक्वेस्ट गरिएन, अनुनय विनयतिर लाग्नु भएन।
त्यतातिर त्यो प्लेटफर्म खोज्न नलागेको कारणले गर्दाखेरि म त्यो मामलामा म अलिकति ओझेल परेँ।
जस्तै हुन्छ नि स्ट्राटेजी, त्यो अलिकति बुढो भयो। पहिला त अब ढक्क गीत गाउँदा बस्दा पनि मान्छेले खोजेर आउने होइन, एउटा प्रचलनबाट तपाईँ चाहिँ म्याच्योर हुनुभयो सङ्गीत क्षेत्रमा, त्यस्तै त होला भनेर चुप्प लागेर बस्यो। तर जो मान्छे बोल्छ उसकै चामल बिक्ने, पिठो पनि बिक्ने भएपछि चाहिँ अलिकति पछाडि पर्नु पर्ने अवस्था आएको हो।
त्यो उसकै चामल पिठो बिक्छ भन्ने भयो त्यो एकदमै त्यही नै देखियो होइन। अनि त्यसले गर्दाखेरि ठिक छ, अब त्यो समय सापेक्ष सबैले
तर साङ्गीतिक क्षेत्रमा अब तपाईँ बोल्दै गर्नुभयो भने साङ्गीतिक क्षेत्रमा जुन किसिमको एउटा गीत सङ्गीतहरू तपाईँले पस्किनु भएको छ, दिनुभएको छ, एउटा इँटा थपेको महसुस त पक्कै हुन्छ होला। जस्तै अहिलेसम्ममा मैले यो गीत चाहिँ राख्नै पर्ने गीत मैले राखेँ, नेपाली सङ्गीतको लागि, साङ्गीतिक क्षेत्रको लागि एउटा नयाँपन पनि हो भन्ने गीत चाहिँ कुन लाग्छ तपाईँलाई आफ्नो गीतमध्ये?
यस्तो छ, गीतहरू मेरो थुप्रै रेकर्ड छन् छन चाहिँ, तर त्यसमा यस्तो छ, अब मलाई चाहिँ के लाग्छ भने गीतहरू प्रचार प्रसार को भरमा आधारमा पनि गीतहरू लोकप्रियताहरू आइरहेको छ होइन। मैले अब त्यस्तो गीतहरू मलाई आफूलाई अब गर्व लाग्ने गीतहरू छन्, तर त्यति धेरै त्यो मिडियामा आउन सकेन होइन। त्यो छ। अब मैले कम्पोजिसन गरेका गीतहरू चाहिँ धेरै नै आछन् होइन। त्यो अब अलिक प्रोफेसनल एक किसिमको गायकहरूको एउटा आइडेन्टिटीले गर्दा पनि त्यो गीतहरू अलिकति चल्यो होला होइन आफ्नो ठाउँमा।
जस्तै अब तपाईँले एउटा पूर्वमा जन्मेको पूर्वकै छोरो भनौँ न होइन, अब पूर्व पश्चिम बाँड्दाखेरि तर समग्रमा त नेपालीकै छोरो हो। पश्चिम भाकाको जो तपाईँले मारुनी भाकामा भनौँ न एउटा गीत गाउनु भएको छ, त्यो गीत चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउन।
पश्चिमे भन्नाले त्यस्तो त होइन, पूर्वेली एउटा त्यस्तो गीतहरू चाहिँ
त्यो पूर्वेली नै पर्छ, हुर्रा हाहा भन्ने।
ए हो, त्यो चाहिँ मगर समुदायको हो।
काठमाडौँबाट हेर्ने हो भने त त्यो पनि पूर्व भाग पर्यो, तर हामीले त पश्चिमै भनिरहेछौँ।
औँसीको रातमा हौ बटुवा दाइले, औँसीको रातमा हौ बटुवा दाइले, हिँड्यो राको बालेर सम्झ मायालाई, हिँड्यो राको बालेर सम्झ मायालाई, जुन जस्ती हौ मायालु ज्यानले, जुन जस्ती हौ मायालु ज्यानले, हुन्न जोवन साँचेर सम्झ मायालाई, हुन्न जोवन साँचेर सम्झ मायालाई, हुर्रा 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 हुई हुर्रा।
राजजी, अब यो गीतको मिठासमा मलाई नि अलिकति फेरि यो स्वर थप्न मन लाग्यो क्या। एकचोटि दुईजनाले गाउँदा कस्तो पनि हुँदो रहेछ। अब हुन त गायन क्षेत्रमा त अब हाम्रो त जिने नै छ होइन, तर यसो तपाईँमा लयमा लय मिलाउनु मन पर्दा एकचोटि फेरि ट्राई गरेर हेरौँ न। औँसीको रातैमा हो बटुवा दाइले, औँसीको रातमा हो बटुवा दाइले, हिँड्यो राको बालेर सम्झ मायालाई, हिँड्यो बाको बालेर सम्झ मायालाई, जुन जस्ती हौ मायालु ज्यानले, जुन जस्ती हौ मायालु ज्यानले, हुन्न जोबन साँचेर सम्झ मायालाई, हुन्न जोबन साँचेर सम्झ मायालाई, हुर्रा हा हुर्रा हुर्रा हुर्रा।
औँसीको रातमा हौ बटुवा दाइले, औँसीको रातमा हौ बटुवा दाइले,
यो चाहिँ एउटा सामूहिक रूपमा गाउँदा छुट्टै किसिमको एउटा मेलोडी आउने खालको रहेछ होइन। तपाईँले आज एकदमै रमाइलो गर्नुभयो र विशेष गरी आजको हाम्रो कुराकानी जो नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ पाइलाहरू चाल्दै हुनुहुन्छ, नयाँ सुरुवात गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब के कस्तो एउटा पहिला थियो त होइन सङ्घर्ष गर्दाखेरि र अहिले सङ्घर्ष गर्न के कति कुराले सहज भएको छ त अथवा कठिनाइ के छ त भन्ने विषयमा हामीले लगभग लगभग कुराहरू गऱ्यौँ होइन। यो चाहिँ पक्कै उहाँहरूको लागि एउटा सहयोग हुन्छ भन्ने नै आशा लागेको छ। र एक हिसाबले अब हाम्रो साङ्गीतिक क्षेत्रको एउटा नालीबेलीकै रूपमा कुरा गऱ्यौँ। अब आगामी दिनमा चाहिँ फेरि पनि यस्तै खालको कुराकानीहरू हामी ल्याउने नै छौँ। तपाईँ पूर्वमा आउनुभएको बेला होइन?
अवश्य अवश्य।
ठिकै छ। अब आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आएर मेरो दुई चारवटा कुरा राख्ने मौका पाइयो, फेरि फेरि भेट हुन पाऊँ होइन।
हजुर।
र सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार।
अब जाँदा जाँदै होइन, जस्तै अब जुन एउटा यात्रा, अविरल यात्रा त छँदैछ, तपाईँको साङ्गीतिक क्षेत्रको अविरल यात्रा रोकिएको छैन, के गर्दै हुनुहुन्छ नयाँ अहिले?
हजुर हजुर। नयाँ मेरो दुई तिनवटा गीतहरू यस्तो छ, गीतहरू लोकगीतहरू तिन चारवटा गीतहरू रेकर्डिङको क्रममा छ। अनि सामान्य यसो आधुनिक भन्नाले यसो स्टेजतिर पनि एक दुईवटा गीतहरू गाउनुपर्छ होला भनेर तयार गरेको छु होइन। एउटा भर्खरै हिजो अस्ति सकिएको छ, एक दुईवटा जस्तो चाहिँ स्टेजको लागि तयार भइरहेछ। अनि लोकगीतहरू मैले अरूसँगै कम्बाइनली गीतकारहरूको कामहरू गरिरहेको छु।
जस्तै एउटा इच्छा हुन्छ नि मान्छेको, एउटा ड्रिम प्रोजेक्ट हुन्छ, एउटा मास्टर प्रोजेक्ट भनौँ होइन, के छ त्यो अब अचेतन मनमा चाहिँ तपाईँले म यस्तो खालको गीत चाहिँ एउटा भन्ने हुन्छ नि, त्यो कस्तो एउटा आउँछ आउँदैन कि तपाईँ त्यस्तो कल्पनामा खासै रमाउनुहुन्न?
त्यो यस्तो होइन, यस्तो छ। अब के छ भने मैले अलिकति गीतहरू राम्रो गीत एउटा भावनात्मक हिसाबले एउटा राम्रो गीतहरू दिउँ भन्ने खालको पनि छैन। किन छैन भने अहिले त्यसको समय नै छैन, जमानै छैन। कस्तो छ भने अहिले चाहिँ स्टेज कार्यक्रममा चाहिँ अलिकति मजाले जमाउने खालको या त अरूलाई नचाउने खालको टिकटकमा चल्ने खालको गीतहरूको डिमान्ड छ क्या अहिले, त्यस्तो गीतको कलर छ। त्यसले गर्दा त्यतातिर पो जाने हो कि भन्ने पनि छ होइन। अनि त्यो हिसाबले गर्दाखेरि एक दुईवटा प्लानहरू गरिरहेको छु होइन। हेरौँ अब सम्भवतः केही महिना केही समयपछि एक दुईवटा गीतहरू निकाल्छु म।
र चाँडै निकाल्नु होला र नेपाली साङ्गीतिक क्षेत्रमा एउटा फेरि पनि होइन एक किसिमले एउटा जमोस्, योगदान पुगोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल।